भाइ अब भ्यालेन्टाइन डे भन्छन् के अरे, अब फोन ट्राई हानेको हानै, अब कोही उठाउँदैन, फोनै लाग्दैन। अब भ्यालेन्टाइन डे सेन्डे त्यस्तै रह्यो अब आफू त उता डे हो।
कहाँ आउँछ त, एकछिन उठ्नु न। त्यसो भनेर मात्र, त्यसो भनेर हुन्छ?
हो ल उठ्नु, ल भन्नु।
हामी परदेशीको उसमा जिन्दगीमा केही नभयो भने एकल बुढीलाई फोन गर्न एकछिन कुर्नु न, अहिले पछि लाग्छ कि
हुन त हो है,
त।
हेर्दै रहन्छु है त, देख्यो भनेपछि अब फोन गरेरै छुट्टी
देख्यो होइन, ट्राई गर्नु न, भाउजूलाई फोन लाग्न सक्छ। भाउजू कति खुसी हुनु होला तपाईँले भ्यालेन्टाइन डेको दिनमा मेरो बुढोले सम्झेछ भनेर।
हो नि है। हेलो बुढी, ह्याप्पी भ्यालेन्टाइन डे भनेको कति हो, ह्याप्पी भएर सेम टु you भनिदियो बुढीले भने त अनि ठिक छ नि त होइन?
हजुर ठिक छ नि त, खुसी हुनुहुन्छ नि त तपाईँले त्यति गर्नुभयो भने।
ल पर्खेरै बस्छु पुरै आज बरु नसुतेरै पर्खेरै बस्छु त्यसो भए।
तपाईँलाई म बरु एउटा कथा सुनाउँ एकछिन।
एकछिन सुनाउनु, सुना सुना परदेशी जिन्दगी।
मेरो गाउँको है, फेरि मेरो गाउँको, म सानो थिएँ होइन, मेरो बुवा हुनुहुन्छ अझै पनि। बुवाले एउटा प्रोग्राममा गीत गाउनु भएछ क्या, गीत गाउनु भएछ, हङकङको सुनको चुरा सिँगान खोज्ने सारी यस्तो गरेको। उता हेर्ने मान्छे छ नि त्यहाँ, हेर्ने मान्छे त्यो गरेर हाँसेछ क्या बिचरा, रुगा लगाएर रहेछ जाडो महिनामा है, फिस्सै नाकबाट त्यो सिँगान निस्केर उता यता हाँस्नु भन्दा उता देखेर मान्छेहरू सबै हाँसेछन् क्या। त्यस्तो
हुन्छ भाइ, त्यस्तो हुन्छ भाइ कहिलेकाहीँ। अब
कस्तो लागेको थियो तपाईँलाई?
त्यो एकदम राम्रो लाग्यो त्यो त।
राम्रै हो है।
ठिकै।
कतिजना त मान्छे हाँसेरै त्यहाँ बेहोस भएको थियो, धन्न मलाई हाँसै उठेन।
मैले पनि हाँसाउँ त भनेको, अब म नि के त्यो अरू बेहोस भएको देखेर आफै पनि हाँसेर बेहोस हुन्छु भनेर म त नहाँसेर बसेँ त्यो भए। अनि अब फोन ट्राई गरिराख्नु, अनि तपाईँ पनि हान्नु पऱ्यो नि त, अनि घर बहिनीले फोन हान्नु परेन, अनि मलाई मात्रै भन्ने।
होइन हान्ने भनेको मैले फोन कहाँ राखेको छु,
तपाईँको फोन चार्जमा छ, चार्जमा।
मोबाइल त कहाँ राखेँ मैले भेट्टाइनँ त।
अब परदेशी जिन्दगीले घरतिर नसम्झेपछि सम्झेन बुढाले भन्छन्। आज त भ्यालेन्टाइन डे बुढी नै सम्झिने हो, यताउता सम्झिने होइन दायाँ बायाँ। आज कुरेरै बस्ने हो आफू त।
होइन साँच्चीकै सुध्रिनु भयो त।
म त भाइ धेरै राम्रो सुध्रिनु भन्दा त तपाईँको कुरै छोड्नु न, त्यतिको त चाउचाउ पनि हुँदैन होला म जति सुध्रिएर। त्यो चाउचाउ भन्दा पनि सिधा सुध्रिएर आजभोलि त म त दायाँ बायाँ केही होइन, आनन्द चित्त गर्ने, ए अब ड्याङ्ग सुत्ने हो, अनि ड्याङ्ग उठ्ने, ड्युटी जाने आउने। अब ड्युटीमा नि त्यस्तै छ क्यारे। के गर्नु? प्रेम दिवस आफ्नो घरमा बुढीलाई सम्झिनु पर्दैन।
होइन, मैले त बिहानै सम्झिसकेँ, यति बेलासम्म के 10 बजिसक्यो, कति बजे समय फेरिन्छ थाहा छ कि नै? बिहानै गर्न पर्थ्यो होइन भने सम्झिनु पर्थ्यो। ह्याप्पी भ्यालेन्टाइन 2 क्लास पढेको छैन बुढीले, ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेर कोही बुझ्छ? आज प्रेम दिवस हो, तँलाई सम्झेको छु, तिमीलाई सम्झेको छु, अलिक सम्मान गरेर बिहान बेलुकी झगडा गर्छ अघि पछि, आज त ह्याप्पी भ्यालेन्टाइन डे बुढी, वा वा वा, छपक्क लगाएर सुत्नु।
त्यही भएर त आफू त मुर्दा, आफ्नो त फोनै लागेन, त्यो भएर त आनन्द सुतिरहेको नि। ट्राई गरेको गरेँ फोन छैन, लागेकै छैन।
भाइ आज त भ्यालेन्टाइन डेमा बुढीलाई सम्झेको है, चुप्पै मै खाएर म यस्तो खुसी भएँ त यार। हिजो रिसाएको थिएँ है, बिहान ह्याप्पी भ्यालेन्टाइन डे त्यति भनेको बुढी त कति खुसी भएर मलाई त चप्पै मै खाइदियो दाइ यार।
त्यो भएर त भ्यालेन्टाइन डे भनेको हो नि त भाइ।